भ्रम परम भनौँ न त्यहाँ। क्या क्या राजाले शासन लिएको बेला उसको बाउले दिएको कुरा हो त, भोलि हामीले अवसर पर्छ भनेर त्यो एन्काउन्टर गरेर अलि दकिएको कुरा त्यही रहेछ त्यो। अनि त्यो डिएसपी मलाई लिएर गयो, गोर्खामा लिएर गयो मान्छे, खै हजुर हेरौँ भने त्यो हेर्न साथ उसको फोनै बदलियो त्यहाँबाट, बदल्यो। अनि माथि जाउँ भन्यो, वाकी टाकी रहेछ, वाकी टाकीले हजुर मलाई माथि पुऱ्याउनु बेसरमा पुर्याउनु भने मलाई खुसी छ त्यो मन्त्रीज्यूलाई। अब गाडी हजुर ल्याइदिनु भयो, यहाँ म कहाँबाट कसरी लैजाउँ भन्यो भने होइन त्यो आर्मीको जिम्मा लाउनु भनेर भनेको छ नि, किन लग्यो भने त आर्मीको म कसरी लाउने हजुर, मलाई अर्डर छैन, मलाई के छ आर्मीको हेडक्वार्टरबाट अर्डर आउनु पऱ्यो मलाई त्यहाँ, त्यो अर्डर छैन, मैले कसरी त्यो हजुरले भन्दैमा भन्यो क्या मैले, जेसो गर भन्यो त्यहाँ। भने एकैछिनपछि फेरि वाकी टाकी गऱ्यो, वाकी टाकी गर्दाखेरि त्यहाँबाट फेरि उयो भनेको त होइन अझै पनि त्यहीँ छ क्या भनेको त, के गर्नु त नि हजुर गाडी छैन मेरो, अब के गरौँ अब म प्राइभेट बसमा लिएर जानु पऱ्यो मैले भन्यो भने मैले यहाँ जानु पऱ्यो भने जेसो गर भन्यो त्यहाँबाट। भनेपछि यो त जाउँ जाउँ मन्त्री भन्यो, ऊ एक्लै माथि चढ्यो कि मलाई पनि जाउँ भन्यो त्यहाँबाट। अनि दुईवटा सिपाही त्यहीँ छोडिदियो त्यहाँ आर्मीको, र मलाई बेचेर पुऱ्यायो त्यहाँ। म यहाँ यसरी बचेँ भनौँ न त्यहाँ। पुऱ्याएपछि हेडक्वार्टर पुगिहाल्यो। र भोलिपल्ट कर्नेल, एउटा कर्नेल आयो हेलिकप्टरमा आयो, होइन हजुर जस्तो मान्छेहरूले पनि यो माओवादी किन लागेको हजुर भने यो कुरा गर्न थाल्यो कि यत्रो लागेको भन्छस् भनेर भने मैले रिसाएर भन्थेँ त्यहाँ। तेरो राजालाई सोध्न पठाउने बेला हुँदा नहुँदा मलाई म चाहिँ गएर त्यो भने कुरा पनि गरेँ, फेरि मलाई चाहिँ यो फसाउने यसरी भनेर झस्क्यो त्यहाँबाट त्यो पनि फेरि झस्क्यो। ए हजुर म माथि त्यही जारी गर्छु भने कर्नेल गयो फेरि। हो भोलिपल्ट त्यो कुमार बस्नेत भन्नेको भाइ चाहिँ नि त्यो जर्नेल रहेछ, बस्नेत जर्नेल बस्ने भन्ने थियो, पोखरामा बस्दो रहेछ त्यो, आफै आयो त्यो कर्नेलसँगै चाहिँ ऊ आफै आयो हेलिकप्टरमा र मलाई भेट्यो र तपाईँले भन्नुभएको कुरा चाहिँ भन्नुहोस् त मैले भन्नुभयो, यत्रो भन्नु नभन्नु र त्यो राजालाई सोध्न त्यहाँ किन पठाएको मलाई त्यहाँ अनि भन्ने, अनि फेरि ओह्राउने भने फेरि मलाई चाहिँ एन्काउन्टर गर्नु खोज्ने यसो भन्यो भने मन पऱ्यो भने तिनीहरूलाई। अनि भनेपछि अनि त्यहाँबाट त्यो आर्मीभित्र त्यो विचरण आइसकेको छ भने मैले पहिलोचोटि थाहा पाएँ है त्यहाँ।
को छ भने?
आर्मीभित्र त राजाप्रति वफादार रहन्छ भन्ने कुरा मैले त्यो वखत थाहा पाएँ भने क्या।
ए।
यो हेर्नुहोस्, यो तपाईँहरू दिएको नारा र यो छ नि यो मण्डलीले चलाएको राजा आऊ देश बचाऊ भन्ने एउटै ग्याङ हो तपाईँहरू, त्यो जमाना गइसक्यो ल। त्यहाँ अमेरिकाले हामीलाई चाहिँ 15 अरब डलर दिने भनेको छ हो, हतियार दिने भनेको छ। यो माओवादीलाई हामीले 2 महिनाभित्र यो भुसुना जस्तो मारिदिन्छु भन्यो भने
जर्नलले।
हेर्न नगर्नुहोस् यहाँ दाइले चाहिँ नि के अरे वीरेश्वर देश छोडो भनेर ढुङ्गा हान्दाखेरि चेतेन, आफै मारियो। अब आफ्नै यस्तो नचाहिँदो कुरा गर्छ भने राजामा त्यही हालत हुन्छ भने त्यसै भन्यो क्या। आर्मीको मान्छेले राजाले त्यो वार्निङ दिएर कस्तो अवस्था मैले त्यो बल्ल अनि थाहा भयो कि आर्मीभित्र चाहिँ नि महेन्द्रको पालामा त्यो आर्मी चाहिँ पटक्कै रहन्छ भन्ने कुरा मैले थाहा भयो यहाँ। तर मैले जे गरेर मलाई तिमीहरू गर भन भनेपछि अब हामी तपाईँको बारेमा चाहिँ भौतिक सेवा गरेँ, छानबिन गरेर जे गर्नुपर्छ हामी पछि गर्छौँ, तपाईँ चाहिँ यहाँ जेलमा राख्नुहोस् भन्यो त्यहाँबाट। अनि मलाई जेलमा राख्यो, त्यहाँ जेलमा राखेको माओवादीहरू कमसेकम 50-60 जना देखेँ मैले त्यहाँ, पढेका पनि थिएँ नपढेका पनि थिए त्यहाँ। पहिलोचोटि देखेँ त्यो माओवादीहरूमा राजनीतिक क्यारेक्टर भनेको पटक्कै नभएको मैले पहिलोचोटि देखेँ क्या। त्यो अपराधी क्रियाकलापमा बसेको है हजुर, लुट्ने खाने पिट्ने, त्यसरी विद्रोह कसरी गर्न सक्यो भन्ने कुरा त पछि मैले धेरै पछि थाहा पाएँ। त्यहाँ पहिले रिमसँग यिनीहरू सम्झौता हुँदाखेरि त्यहाँ पहिलो त्यो मगरा क्षेत्रमा त्यो माओवादीलाई चाहिँ नि त्यो प्रचार प्रसार गराउनमा त्यो छ नि के अरे यो माओवादीहरूको इन्डियाको त्यो प्रभावित क्षेत्र छ नि के अरे
छत्तिसगढ।
राज्य, दुईवटा राज्य छ नि, एउटा मध्य प्रदेशकैबाट छुट्टिएको एउटा राज्य के भन्छ नि, एउटा छ, एउटा उता नागपुर इलाकामा हो त्यहाँ।
उनीहरूले रिमसँग सम्झौता गरेर रहेछ, त्यो रहले चाहिँ नि सम्झौता गर्न नआएर रहेछ अरे। अनि यहाँ पहिले यहाँ कम्युनिस्ट व्यवस्था यहाँ नेपालमा स्थापित हुन्छ भनेर त्यो र तिनीहरू आएर छन् त्यहाँ। पछि मैले थाहा पाएँ चाहिँ के हो भने तिनीहरूको शैली त्यो कसरी गरेको थियो भने त्यो मगरहरू एक्कासी हुनको कारण कसरी रहेछ भने त्यो आउँदो रहेछन् त्यो नेपाली टाकटुको सिके त्यहाँ आए, त्यो हतियार लडाइँ हुनु सुरुभन्दा अगाडि आएपछि त्यहाँबाट त्यो गाउँमा चाहिँ नि त्यो धान काट्न जाने, धान रोप्न जाने, त्यस्तो मान्छे सहयोग गर्न जाने, त्यहाँ बोलाउनु भने सहयोग गर्न जाने त्यहाँबाट। अब त्यो असारको बेलामा त्यो धान रोप्ने मान्छे चराहरू भइरहेको बेलामा त त्यो मान्छे पायो भने झन् त्यो स्वाद गर्ने कुरो हो क्यारे। अनि भएन त्यो घनिष्ठ स्थापना भएपछि अनि तिम्रो मगरहरू राज्य चाहिँ यसरी के अरे के बाहुनहरू यसरी कब्जा गऱ्यो, यसो गऱ्यो, यसो यसो गऱ्यो, अब त्यो स्थापना हुनुपर्छ भनेर तिमी हेर्दाखेरि त बाहुनी जस्तो देखिन्छ, अनि यो बाहुनको विरोध कसरी गरेको छ भनेर भन्थ्यो अरे क्या मगर। होइन, अब त्यो हाम्रो एकजना भाइले त्यो अर्काको हकलाई चाहिँ खोज्यो भन्दैमा हामीले समर्थन गर्नुपर्छ भन्ने के छ, तपाईँले अधिकार त पाउनुपर्छ नि भनेर भनेर त्यसोमा कदम कदाचित त्यो आर्मीले घेरा हाल्यो भनेर त्यो फेला पऱ्यो भने भाग्दैन थियो अरे तिनीहरू। अनि भागेर जाऊ भने पनि भाग्दैन भन्थ्यो अरे त्यहाँबाट। अनि त्यो आर्मीले आएर त्यो मान्छेलाई गोली हानिदिन्थ्यो अरे क्या, त्यो मरेर अनि त्यहाँबाट त्यो चुट्टामा समातेर आएर पेट्रोल खनाएर जलाउँथ्यो अरे त्यहाँ।
त्यहाँ इन्डियनहरू?
त्यो इन्डियन रहेछ अरे तिनीहरूमा। अनि तिनीहरूको त्यो त्याग देखेर त्यो मगरहरू त्यसै पग्लेर के त्यहाँबाट यो अर्का देशबाट आएर यो यिनीहरू गरिरहेछ हामी। अनि त्यो मगरनीहरूले भन्थ्यो अरे हातमा चुरा लगाएर बस, बाहिरबाट आइमाई आएर यसरी बसेको भने तिमीहरू उठ्नु नसक्ने भनेर त्यसै जस सल्क्यो अरे भन्ने सुन्छु क्या म त्यहाँ। यो म पहिले पहिले अहिले पनि त्यो त्यसको असर बाँकी छ, त्यो मगरा क्षेत्रमा त अझै पनि छ नि त। अहिले विप्लवहरूको ग्रुपको त त्यहाँ गढी भनेको छ के अरे, मैले सुनेँ त्यहाँ। तर पछि रहले चाहिँ थाहा पाएपछि त्यसलाई हटाइदियो कि त्यहाँबाट हटाइदियो। त्यो तिनीहरूको प्रभाव भइन्जेलसम्म त यहाँ त्यो इन्डियाको त्यो कमान्डो पनि र तिनीहरूसँग मिलेर चाहिँ त्यो ठक झ्याप्प झ्याप्प गरे के अरे। पछि हटाएर गएपछि त्यो माओवादीहरूको त त्यहाँ बिचल्ली हुन थालेको थियो नि त्यहाँबाट। हुन थालेपछि यो चाहिँ त्यो उनीहरूले त्यो अनि कङ्ग्रेस र एमाले र माओवादी बिचमा अनि सम्झौता गरेपछि त्यो आन्दोलन गर्न सुरु भयो नि त्यहाँबाट। अनि यो परिणाम जो भयो तपाईँलाई अगाडि थाहा छ अरे। अब काठमाडौँको त्यो अवस्था पुग्यो हो। त्यो भट्टराईहरूले जसरी यो काठमाडौँ भ्याली मात्रै गर्ने बाहिर नजाने भन्यो नि त्यहाँ 46 सालको आन्दोलन भयो नि त्यहाँबाट। त्यसको त्यहाँ किनभने 36 सालमा त अनौठासँग त्यो पाल्पा पनि विद्रोह भयो, पोखरा पनि विद्रोह भयो, त्यो काङ्ग्रेसका मान्छेले छुट्टिने, त्यो कम्युनिस्ट छुट्टिने त्यस्तो भएको थियो त्यो हो। अनि मण्डलले झन् त्यो देखाउनु नहुने अवस्था भइसकेको थियो त्यहाँ। त्यो अदृश्य शक्ति चाहिँ नि अलिकति हाम्रो त्यो थेप्ची नेप्चीहरू देखिन गएको थिए। अनि त्यहाँबाट त्यो अब यो चाहिँ नि त्यो जातीय चाहिँ नि इस्यु चाहिँ नि त्यो उठ्न थालेछ भन्ने कुरा चाहिँ प्रशासनले राम्रोसँग अनुभव गरिसकेको रहेछ, त्यो कुनै कुन रूपमा उठ्छ भनेर। त्यो म थाकिसकेको थिएँ साँच्चै भन्नुहुन्छ कि। अब हाम्रो मान्छे त्यसो म त त्यसो उखान गर्थेँ, हामी गुरुङ मगर राई लिम्बूहरू कस्छौँ भने पेट्रोल नबालेको गाडी जस्तो मान्छेले धकेलेर पहाडमा पुर्यायो, छोडिदिएपछि फेरि खुर्र आएर फेरि झर्छ त्यो पेट्रोल भएन जल्ने हो। त्यो चेतनाको पेट्रोल नभएपछि कहाँबाट हुन्छ भनेर भन्थ्यो हामीहरू। यो दुईजना मान्छे धकेल्नु गाडी धकेल्नु जाने कुरो त हो नि त्यो। म एउटा थिएँ त्यहाँ त्यो पूर्वतिरबाट त्यो पूर्वमा के त्यो इलामको त्यो धर्मगुरु हुन्थ्यो नि के अरे
आत्मानन्द।
आत्मानन्द के भन्ने
आत्मदेव, हजुर।
फाल्गुनन्द।
त्यहाँ ठुलो भेला हुँदो रहेछ नि त्यो 46को घटना भएपछि त्यहाँ।
हजुर हजुर।
त्यहाँ उनीहरूसँग सल्लाह गरेर आएको भन्थ्यो के अरे त्यो के अरे काजीवन कन्दमाको मान्छेहरू पनि थिए, अनि यो के अरे पञ्चौँ लादुको मान्छेहरू पनि थिए के अरे, अरू कम्युनिस्टहरू थिएन त्यहाँ, अरे अक्सर पञ्चहरू बढी थिए त्यहाँ। अनि त्यो मैले चिन्दा पनि चिनेको थियो, चन्द्रप्रसाद याङ्या भन्नेहरू पनि आएको थियो त्यहाँ। अनि आएको थियो।
अनि तिनीहरू यहाँ आयो, 150 जति आएको छ यहाँ आए। अनि म चुप लागेर बसेको थिएँ, मलाई निम्ता दियो त्यो गोरुबहादुर खपाङ्गे र त्यो के अरे निमिष थापाले। त्यो जनजाति महासङ्घ चाहिँ गठन हुन लागेको रहेछ त्यहाँ, गठन हुन लागेको त्यो। अनि त्यो सूर्य शाहले पनि त्यहीँ थियो, उनीहरू पनि थियो। कहाँबाट जनजाति भन्छ गठन हुन लाग्यो भनेर ठाने। वास्तवमा चाहिँ बाहिर एनजिओले खोलेको रहेछ, त्यो खोलेको रहेछ त्यहाँ। त्यो अहिले पनि थाहा छ, त्यो एनजिओबाटै चलिरहेको छ यिनीहरू, पालो पालो गरेर चलाउँछ त्यहाँ।
अच्छा।
अनि तपाईँको त्यो उताबाट आएको राइलीहरू त्यहाँ मिसिएर गफराएको मात्रै सुने, फर्केर आयो त्यहाँ। फर्केर आएपछि चाहिँ नि काजीमा आयो बेलुका। र मैले चाहिँ जाउँ हामीहरू यहाँ उताबाट राइलीहरू आएछ, त्यो यो लजमा बसेको छ, तपाईँ पनि जाउँ, उनीहरूको कुरा पनि छन्, तपाईँले कुरा गर्नु पऱ्यो भनेर गएको। अनि उनीहरूले कुरा झिके त्यहाँ, हाम्रो धर्मगुरुले भन्नुभएको छ के अरे अस्ति ठुलो सभा भयो त्यहाँ, र के त्यो मङ्गोल के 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 भन्ने त्यो सङ्गठन पनि बनाएको छ भन्यो उनीहरूले त्यहाँ। त्यो धर्मगुरुले के भन्यो अरे भने, हेर भाइ हो, म मेरो अन्तर्दृष्टिले देखेको, अब राजतन्त्र यहाँ रहँदैन, अब राजतन्त्र नआएपछि हामी किराँतीहरूको राज्य स्थापना हुन्छ हुँदैन, त्यसैबाट ध्यान देऊ तिमीहरूले। पहिले चाहिँ नि हामीहरूले पृथ्वीनारायण शाहको पालामा उता गुरुङ मगरहरूसँग सम्पर्क नहुँदाखेरि हाम्रो राज्य गुम्यो, तिमीहरू यहाँ सङ्गठन पनि गर र पूर्व पश्चिमतिर चाहिँ नि गुरुङ मगरहरूसँग भेला गरेर सम्पर्क गरेर अब तिमीहरू चाहिँ आन्दोलनमा उत्र भनेर भने तिमीहरू आएको भन्नु भन्नु। त्यो राजनीतिक कुरा त भएन त्यो त। हेर्नुहोस्, मैले अनि खेलाडीको रूपमा मैले धेरै वास्ता गरेन कि। अनि एकैछिनपछि त्यो झापाकै हो भुत्रो सैनिकका मान्छेहरू हुन्थ्यो के थियो मलाई थाहा थियो, त्यो राप्रपाको मान्छेहरू हुन्थ्यो तिनीहरू। राप्रपा गठन भएको थिएन, राप्रपा त्यो दुई तिनवटा ग्रुप भएको थियो, सूर्यबहादुर ग्रुप एउटा, अनि किर्ती विष्णु एउटा, लाउतेहरूको एउटा, यसरी भइरहेको थियो कि कता जाउँ कता जाउँ भइरहेको बेला थियो। त्यो लाउतेहरूको पनि अलिक बलियो हुन सक्यो भने त्यसैमा उन लाग्ने भने उनीहरूको योजना त्यो रहेछ त्यहाँ, मलाई थाहा थिएन। हेर्नु भएपछि त्यहाँबाट ल तपाईँले अहिले यो गुरुङहरूको आन्दोलन तपाईँहरूले गर्नु अनुभव छ तपाईँहरूलाई, हामीले के गर्नु उचित होला भन्यो त्यहाँबाट। त्यो घटना हुनुभन्दा पनि अगाडि मैले एउटा त्यो 36 सालको एउटा सानो घटना बताउँछु म। 36 सालमा जनमतसङ्ग्रह गराएपछि राजाले घोषणा गर्ने बेलामा तपाईँलाई थाहा छैन, मङ्गोल सम्मेलन भनेर सम्मेलन गराएको थियो यहाँ।
मङ्गोल समय।
मङ्गोल सम्मेलन गराएको थियो। त्यस बेला त्यो यहाँ जसो कम्युनिस्टहरू पनि थिए त्यहाँ, त्यो निमिष थापा पनि थियो, गोरुबहादुर खपाङ्गेहरू पनि थियो, कम्युनिस्ट थिए त्यस बेला थियो। अनि त्यहाँबाट तपाईँको अखिलमा काम गर्ने त्यो राइलीहरू पनि थिए त्यहाँ, विद्यार्थीहरू थिए। उनीहरूले यहाँ हामी मङ्गोलहरूको एउटा भेला गराउनु भनेको के पिकनिक जस्तो गरेको के अरे, उनीहरू त्यो कुरा इस्यु के उठाउने हो, अब निर्दलीय र बहुदलीय होइन, हाम्रो छुट्टै इस्यु हुनुपर्छ भनेर हामीले भन्नु पऱ्यो भन्ने कुरा भयो त्यहाँ। अब मैले भनेको त्यो स्वायत्त हो के अरे हो, त्यो स्वायत्तमा त नजाउँ भन्नु थाल्यो फेरि तिनीहरू।
फेरि कुरा चाहिँ उठाउँ तर स्वायत्ततामा नजाउँ भन्नु।
अनि के मान्छ है भन्यो भने त्यो मलाई अलिक केटाहरू थियो, अलिक एमए पढ्न थाले केटाहरू थियो त्यहाँ। पछि त्यो कोही लेक्चरर भयो, अहिले मैले कोही लेक्चरर भएको देखेँ, कोही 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 भने त्यहाँनिर पोहोर म झापामा जाँदा गुरुङहरू भेला जाँदाखेरि रिजर्भ सिट माग्नु भन्यो उनीहरूले। ठिकै छ, रिजर्भ सिट माग्नु भन्नु भनेर त्यहाँबाट हाम्रो जातीय आधारमा कर्म यो विधायिकामा होस् या कार्यपालिकामा होस् या न्यायपालिकामा होस् या यो चाहिँ सार्वजनिक चाहिँ सेवा त्यसको उसमा पनि जातीय प्रतिशतको आधारमा चाहिँ हामीले रिजर्भ हुनुपर्छ हाम्रो के अरे सिट, त्यो माग्ने कुराहरू भन्यो। ठिकै छ, गर्ने भने गरौँ भन्यो भने त्यहाँबाट भन्यो। अनि त्यहाँबाट गर्ने भएपछि त्यो पुरा त्यो निर्दल भएका त्यो तपाईँ पूर्वतिरका त्यो राई लिम्बूहरू पुरो त्यो खनिन आयो त्यहाँ। मलाई अलिक झस्का बस्यो क्या फेरि त्यो यो 36 सालको बेलामा, 36 सालमा त्यो राजाले जनसङ्ग्रहको घोषणा गरेको थियो नि, त्यो घोषणा गरेको बेलामा त्यहाँ त्यो गर्दाखेरि अनि त्यहाँबाट पछि चाहिँ नि त्यो फेरि यहाँ गुरुङहरूले अलिकति आपत्ति निकाले त्यहाँ, होइन अब हामी फेरि त्यो हामी गुरुङहरू त त्यो 23 सालदेखि त्यो आन्दोलनमा धेरै जेल जेल भइसकेका मान्छेहरू थियौँ धेरै बढी।
36 सालको कुरा कि?
यो निर्दल र बहुदलमा अब कतापट्टि जाने हो, हामीले निर्णय गर्नु पऱ्यो भन्ने कुरामा उनीहरूको भनाइ के थियो भने हुन सके निर्दलमा जाने, हुन सकेन भने बरु जनसङ्ग्रह बहिष्कार गर्ने। जनसङ्ग्रह बहिष्कार गऱ्यो भने त निर्दलले जित्ने भन्ने अवस्था उनीहरूको आकलन त्यो रहेछ त्यहाँ
भनेको कसको पूर्वेको अर्को चाहिँ?
पूर्वी लिएर त्यो थियो। अब तर त्यो यहाँ आउने बेला त्यो 65 लाउथेकै मान्छेहरू पनि थियो त्यहाँ। अनि त्यो धार्मिक सभाबाट आएको होइन, त्यो जनसभा थियो यहाँको विद्यार्थी केटाहरू पनि अनौठा थियो त्यस्ताका, यहाँ मुख्य कम्युनिस्ट भन्थ्यो के अरे त्यस्ताका त्यो राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने गठन हुन्थ्यो नि त्यहाँबाट। घरि त्यहाँ गएपछि अनि त्यहाँ आफ्नो कुटपिट गर्न थाल्थे, त्यस्तो थियो त्यहाँबाट। अनि गुरुङहरूले अलि मानेन त्यहाँ। अब हामी 23 सालमा हामी सङ्गठन गरेनौँ, गाउँमा भेला भयो र हामीले मान्नुपर्छ भनेर पञ्चहरूले मानेर भेला सङ्गठन नगरिकन हामीले गर्दाखेरि पछि हामी जेल जाँदाखेरि हामी सङ्गठन नहुँदाखेरि हामी बिग्रियौँ, बौद्धहरूले हामीले फेरि उ गरे। त्यसो हुनाले बहुदल अब चाहिँ माग्दाखेरि हामीले बौद्धलाई भोट दियौँ भने भोलि बौद्धले जित्यो भने हामीले पनि सङ्गठन गर्न पाउँछौँ त्यहाँबाट। त्यो सङ्गठन नगरिकन हुँदो रहेछ यसरी निर्दल टाइपले त्यो भेला मात्रै गरेर हुँदो रहेछ यसरी
भन्ने गुरुङहरूको भनाइ
गुरुङहरू भनाइ त्यो हो। बनाएपछि राई लिम्बूहरू हटे त्यहाँबाट। हटेपछि हामीले आफ्नो निर्णय गर्ने भन्यौँ के अरे। अनि पोखरा लमजुङमा गएर पुरा त्यो गाउँसभाबाट काशीबाट लमजुङ मैले के अरे बहुदलमा जाने निर्णय गरेँ मैले त्यहाँ। अर्को कुरा के भने त्यो बहुदलमा जाने निर्णय गरेपछि त्यो गोर्खाको त्यो स्याङ्जाको त्यो पोखरा जस्तो त्यो काङ्ग्रेस र कम्युनिस्टको गढ भएको ठाउँ जम्मै निर्दलपट्टि गयो तिनीहरू त।
फेरि अचम्मै अचम्मै भयो त्यहाँ त फेरि।
अनि त्यो बहुदल जान साथ अब यो गुरुङमा त्यो फेरि सङ्गठन गर्न पाउने अवस्था पाउँछ भने के त्यो डरले भन्दै भन्दै त्यो बहुदल गरेपछि भने त्यो निर्दलमा भोट हाल्छ आएर मराएर थाहा त्यहाँबाट
ए पहिले बहुदल भन्दै थिए उनीहरू, जब गुरुङहरू बहुदलमा जाने भए फेरि सबै निर्दलतिर, बाहुनहरू धेरै कि कुन जाति चाहिँ त्यसो भए त?
बाहुन छेत्री जम्मै उतापट्टि गएको थियो त्यहाँ। त्यसो भएमा मुखले त कम्युनिस्ट भन्थ्यो। अनि मैले
र यो चाहिँ एकदमै यो इन्ट्रेस्टिङ हो।
यता पछि सुनेको बरु भयो जेसुकै होस् त्यो बरु निर्दलले जितिरहेको त्यहाँ। अनि यहाँ तिम्रो लमजुङपट्टि त्यो गुरुङहरू त्यो आन्दोलन गरेको ठाउँमा त्योपट्टि त्यो बहुदलपट्टि नहाल भनेर विशेषले भनेर भन्ने सुन्छु म है पछि त्यहाँ त्यसो भनेर भन्थ्यो त्यहाँ।
ए विशेषले नै
यस्तो त घटना पनि भएको छ नि।
यो त साह्रै भने जब यो त एकदमै ऐतिहासिक, जब तपाईँले त्यो गुरुङहरूको गरेर चाहिँ यो कहाँ बस्नुभयो त्यो मिटिङ चाहिँ?
यो कुरा त्यो त हामीले सदरमुकाममै बस्यौँ त्यो बेसरमै लमजुङ सदरमुकाममा बस्यौँ के अरे
लमजुङमा। त्यतिखेर फोटोहरू खिच्ने चलन त थिएन, फोटोहरू खिच्ने चलन।
के भन्नु त्यो फोटो खिच्ने अहिलेको जस्तो अब त्यो भिडियोमा खिच्ने चलन भएन, त्यो क्यामेरा एउटा दुइटा लिन्थ्यो के अरे त्यहाँ, त्यो क्यामेरा त्यो प्रदर्शन गर्ने कुरा पनि भएन त्यहाँबाट। त्यो गुरुङहरूको भिड देखेपछि अनि गोपाल गुरुङले त्यो अब मङ्गल सम्मेलन त हामीले त्यो मुख त दियौँ त्यहाँ। अनि त्यो मङ्गल सम्मेलन भएपछि गुरुङहरू यत्रो हुँदो रहेछ, मैले पार्टी खोल्छु भन्नुपट्टि लागेको थियो मङ्गल उ भयो भनेर त्यो भन्यो।
ए गोपाल गुरुङ दाईको चाहिँ त्यहाँबाट सुरु भयो।
अनि मैले के भने त्यो मङ्गल भनेर त अब हामीले पुरो गुरुङमा राई लिम्बू जम्मै भन्यौँ त्यहाँ। अब राई लिम्बू नआउने गयो हो, हामी मात्रै भनेर त्यो कहाँ गुरुङमा मङ्गल भनेर कहाँ हुन्छ र भनेर हामी त्यतापट्टि गयौँ त्यहाँ फेरि हो तमाउनेपट्टि गयौँ। उसले अनि मङ्गल भनेर अनि पूर्वतिर प्रचार गर्दै हिँड्यो अरे त्यो घटना छ।
ले चाहिँ बहुदलतिर जाने निर्णय गरेपछि सबै अरू चाहिँ फेरि निर्दल।
बाहुनहरू त जम्मा गएको छ, निर्दलमा गएको छ सबै गर्नु ज्ञान अब तपाईँ भन्नुहोस् न, अब त्यो स्याङ्जा र पोखरा त्यो गोर्खा जस्तो अब पहिले कम्युनिस्टको गढ भएको ठाउँहरू पनि थिएन त, त्यो ठाउँमा जम्मा निर्दलमा जानु भनेको एउटा कुरा त भन्नुहोस् त। त्यो गुरुङहरूमा त के भने नालसभा भन्न साथै त्यो आफ्नो नाल भनेको नाटो पुर्ख्यौली के नाता हुन्छ नि, त्यो एउटा पुर्खाको एउटा गाउँ हुन्छ त्यो। अनि त्यो नालसभाको जम्मा यो बोलाएपछि अब त्यो नाल नालको मान्छेहरू जुट्न थालेपछि त्यो गुरुङले एक मध्ये हामीले भोलि गुरुङमा सङ्गठन गर्न पाउँछ भनेपछि त जम्मा एक मध्ये दियो उतापट्टि त पार्टी सार्टी भन्ने त वास्तै गरेन त्यहाँ, निर्दल पनि भएन बहुदल पनि भएन त्यहाँ। अनि त्यसले गर्दा चाहिँ झस्क्यो त्यो विषयहरू के त्यहाँ।
पछि सुन्दा त विश्वेश्वरले नै बरु
बरु भित्रभित्र त्यो निर्देशन दिएर भन्ने म सोच्छु त्यहाँ, बरु निर्दलले जिते जितिरहेको यो चाहिँ गुरुङहरूलाई चाहिँ यसरी प्रोत्साहन दिने हिसाबले जानु हो क्या भनेर यस्तो घटना भएको थियो। खैर त्यो घटना भयो के अरे। पछि चाहिँ नि मेरो छोरो पोखरामा त्यो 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 चाहिँ धरानको त्यो घोमा क्याम्पमा त्यो डक्टर थियो, त्यसलाई म त्यहाँ भेट्न गएको थिएँ। अनि त्यो तपाईँको राई लिम्बूहरूको त्यो खास गरेर भोदेव राईहरू उनीहरू भेट्न आयो त्यहाँ। अनि त्यो कङ्ग्रेसमा लागेको राई लिम्बूहरू बहुतै कम्ती रहेछन् त्यहाँ, उनीहरू पनि भेट्न आयो के अरे। आएर भनेपछि त्यहाँबाट उतापट्टि के भयो भने खै खै त तपाईँहरूले चाहिँ धोका दिइहाल्यो के अरे, हामी बहुदलमा गयौँ, तपाईँहरू त परमेश्वर लाउनु पछि आएर निर्दलमा दिनुभएछ भन्यो भने त्यस्तै भयो त नि भन्ने कुरा पनि पायो के हो त त्यो हातलाई सुन्ने नै भयो भन्यो, होइन तपाईँले मिटिङ गर्नुहोस् भन्यो भने। अनि यो बहुदलको बारेमा चाहिँ हामीले यो आफ्नो सङ्गठन भएन भने हुँदैन भनेर मैले त्यो कागजभित्रसम्म त्यो त्यो ठाउँमा त्यो गरेको त्यो राईमा अनौठा भयो क्या त्यो ठाउँमा। मैले त्यो भेट गर्न खोजेँ, कुरा सुन्न भनेर आउँथ्यो के अरे 15-20 जना आउँथ्यो, बढी चढी आयो 40 जना। त्यहाँ तर्कने फेरि त्यहाँबाट मुखले हुन्छ भने। अनि पछि धरानमा भेला गर्न खोजेको त हामीले पुरा पुरा त्यो पश्चिमा त्यो धरान त्यो झापाको त्यो कागजभित्रदेखिको तपाईँको त्यो गाउँ इकाइमा पसेर मैले हामीले भनेर म आफै घुमेर त्यहाँनिर आएको। अब लुङदुङ हामी गुरुङहरूले चाहिँ मैले यो अब पछि गुरुङहरूको सङ्गठन गर्न सजिलो हुन्छ भनेर बहुदलपट्टि दियौँ। तपाईँहरू दिनु भएन, तपाईँले गर्ने गर्नुहोस् भनेर मैले भनेको थिएँ। त्यहाँ आएन तिनीहरू।
36 सालको कुरा,
36 सालको कुरा, 37 सालको भन्नुहोस् न।
36 सालमा।
पछि म त्यो होइन। अनि मैले यो जनजाति पार्टी गठन गरेर त्यो कुरा उठाएँ। हामीले त्यसमा तपाईँले मङ्गोल सम्मेलन भन्यो हो, तपाईँ केटाहरू कम्युनिस्ट भन्थे क्या काङ्ग्रेसहरू भन्थे, पछि पछि निर्दलमा गएपछि कोही बहिष्कार भन्थे, कोही निर्दलमा जाने हो। अब तपाईँहरूको फेरि त्यो अब धर्मगुरुले पठाएको भन्नुहुन्छ तपाईँहरू यहाँ त्यो त्यहाँ। अनि फेरि पठाएको भन्नुहुन्छ, पार्टी गठन त यसो बेढङ्ग तालले त हुँदैन त यसरी त भनेपछि अब के गरौँ त भन्यो भने साँच्चै भन्नुहुन्छ भने पञ्चायतभरि मैले राजीनामा दिएपछि मैले भाग पनि लिइनँ, भोट पनि हालिनँ मैले। साँच्चै नै बहिष्कार गर्ने भने बहुदल गराउँदा मैले बहुदल हालेँ, किनभने गुरुङको महत्त्व बनाउँदै भनेर। पछि निर्वाचनमा चाहिँ मैले कुनै पनि भाग लिइनँ र निर्वाचनमा आउला भन्ने आशा मैले विश्वास पनि गरेको थिएन त्यहाँ। एउटा कुरा याद गर्नुहोस्, यहाँ यो संरचना कति कमजोर रहेछ भन्ने कुरा। एउटा नेवारहरूले यहाँ काठमाडौँमा चाहिँ आन्दोलन गर्दाखेरि 46मा राजाले यो आफ्नो त्याग दिनुभयो सत्ता हो। हामी त माधव श्रेष्ठको जाति हो नि त। म र गुरुङको क्षेत्रमा हामीहरू आफ्नै आफ्नै त्यो बलबुताले त्यो राई के अरे गुरुङ र मगरहरूको हामी करिब हाम्रो भूतपूर्व सैनिकहरूको त्यो 400 जति चाहिँ बसहरू छ। बस पेट्रोल पनि हामी गर्छौँ, हामीहरू यहाँ 1 लाख जति यहाँ झार्छौँ, हाम्रो गुरुङको 1 लाख, मगर 1 लाख जति झार्छौँ, राईले मात्रै 1 लाख र 4 लाख जानु।
तपाईँलाई चर्चित थियो नि त्यो भने
त्यसले एक हप्ता मात्रै काठमाडौँमा तुनखेल ल्याएर चाहिँ घन्का र यो जाम गरिदिनुहोस् त, भोलि यहाँ चाहिँ नदिकन त्यो आर्मीभित्र पनि ऊ निस्कन थाल्छ, ऊ निस्कन्छ भनेर भने त्यो मैले भने त्यहाँ मुखले केही भनेन। अनि पछि भद्रकालीको घरमा गएर भनेर यो खगेन्द्रजंग यो सद्दाम हुसेन जस्तो मुर्खिँदै कुरो गर्ने कुराहरू गरेको छ भनेर भने गरेर गरेर मैले वास्ता पनि गरेन। फेरि त्यहाँ गएर आयो, फेरि यिनीहरू गएर पद्मेश्वर लाउतीलाई के अरे पद्मेश्वर तुलाधरलाई तिम्रो अध्यक्ष हुनु पऱ्यो हाम्रो त्यो राई लिम्बूहरू भनेर। अब त्यो नेवार जात त्यहाँ जान त अप्ठ्यारो मान्ने भयो त भोलि त भनेर कुरा गरेपछि पछि चाहिँ नि एमएस थापाहरूले जनमुक्ति मोर्चा है के भन्ने त्यो गठन गर्यो भनेर।
हजुर, मुक्ति मोर्चा।
अनि मैले त्यो बहिष्कार गरेर त्यो सोझै चाहिँ आन्दोलन गर्ने भने तिनीहरू पनि थिएन त्यहाँनिर। अब बहुदल आएपछि हामी कम्युनिस्ट भएर जान्छौँ भन्थ्यौँ। अनि पछि जातीय कुरा उठाएपछि त्यो जातीय उसमा लाग्यो तिनीहरू फेरि हो। मैले निर्वाचनबाट आउला भने मलाई पत्ता छैन, विश्वास छैन भनेर भन्दै थिएँ त्यहाँ। अनि फेरि त्यहाँ उनीहरू त्यहाँ पनि पुगेको छैन, फेरि त्यहाँ ऊ त के अरे त्यो एमए साहबले गोरु बाजेर कमाएको त आफ्नै जिल्लामा सङ्गठन थिएन तिनीहरूको। यहाँ काठमाडौँमा पढेको लेखेको दुई चारजना त्यो मगर गुरुङ मगर त्यो र त्यो मगरहरूको त्यो बिचमा त्यो भाषण दिने कुरा मात्रै हो कि गाउँमा त्यो एमए साहबले चारचोटि चुनाव लड्यो त्यो उसको स्याङ्जाबाट, जम्मा कुल भोट पाएको 150 पटकै पछि। के भने त्यस्तो कुरामा थियो वास्ता गरेन त्यहाँ। अब उनीहरू पनि फेरि उतापट्टि यहाँ पऱ्यो, हामी उतापट्टि राइटमा मात्रै पाउँछौँ भनेपछि उनीहरू हाम्रो जाने त भनेछन्, फेरि उनीहरूले पनि आकलन गरेछन्, फेरि थाहा त भएछ नि त्यहाँ यो जन्म समान छैन भनेपछि म कहाँ आएँ फेरि त्यहाँ काजीमनलाई आएको थिएँ मैले। अनि हेर्नु काजीमनजी, म तपाईँ प्रश्न भनिदिन्छु, तपाईँहरू मेरो बिचमा डायलग हुँदैन भने मैले। तपाईँले एउटा कुरा छुट्याएको छु, मैले राजीनामा दिनु, उसलाई पनि राजीनामा देऊ भनेको थिएँ मैले त्यहाँ।
ए त्यही कति सालमा? 21 19
त्यो 19 सालमा नै त्यो मैले राजीनामा, त्यो गुरुले माऱ्यो भने म राजीनामा दिनु आएको थिएँ त्यहाँ। उसले पनि जातीय कुरा गर्थ्यो, अब झिनै पर्छ, अब काम छैन बाबु यहाँ हाम्रै भाइ बहिनी मरेको छ भनेर तिमीले राजनीतिमा पनि मरिरहेको छ भन्छु क्या अरे, किन बसिरहन्छौ यहाँ? अहिले त हँ हँ भन्दै हिँडेको थियो, पछि त भन्न थाल्यो अब तपाईँको त करिब कति अब गाउँमा भन्नु छ, मेरो त दार्जिलिङ घर भएको मान्छे खैर गाउँमा त यहाँ पञ्चहरू धेरै छ, मलाई त अखरा हुन्छ जाउँ भन्यो भने त्यो कुरा भने त्यो त अवसरवादी चरित्र देखाएको थियो त्यहाँ। अहिले बहुदल भनेर तिमी आइरहेको छ भोलि पहिले फेरि पहिले भन्दा म त कङ्ग्रेस थिएँ भन्थ्यो, के अरे अब भोलि फेरि काङ्ग्रेसपट्टि लाग्नु के बेर छ र, कम्युनिस्ट पनि यिनीहरू साहबहरू जस्तै भनेपछि अनि त्यो पूर्वी र लिम्बूहरू मैले नचिनेको त्यो आए तिनीहरू। होइन त्यसरी ठाडो इन्कार मात्रै गर्नु भएन हौ मन्त्रीज्यू, तपाईँ हाम्रो एउटा शर्त राख्नुहोस्, यो शर्त चाहिँ नि के अरे नभएसम्म मन्जुर छैन तपाईँ भन्नुहोस् भनेर। अनि मैले त्यो ठाडै भनेँ, अरू कुरा जान्दिनँ म। के अरे 36 सालमा त जाँदाखेरि बहुदलपट्टि लाग्नु पऱ्यो, म प्रचार गर्न जाँदाखेरि तपाईँले सभा पनि दिनु भएन तपाईँहरूले त्यहाँ, जब 55 लाख पछि लाग्नुभयो त्यहाँ। त्यहाँ चाहिँ भूदल रहेछ, भूदल रहेछ त्यो पहिले काङ्ग्रेसमा भएको मान्छे त्यसमा चाहिँ उयो गऱ्यो। त्यसो हुनाले म त्यहाँ गएपछि म यही भन्छु त्यहाँ, यो निर्दलमा बहुदलमा लाग्ने बेला पनि छैन, यो बहुदलमा लाग्ने बेला पनि छैन। अब ठाड्डै काठमाडौँ मार्च हामी राई एकदम गुरु मगरको त 1 लाख हामी ल्याउँछौँ, बसबाट ल्याउँछौँ, तपाईँहरूले बसबाट आफ्नो व्यवस्था गर्नुहोस्। एक साता जति काठमाडौँ चाहिँ टुनखेलमादेखि लिएर काठमाडौँदेखि लिएर के अरे राजा नारायण दरबारदेखि लिएर सिंहदरबारसम्म चाहिँ जाम गरेको रहेछ त्यसलाई। मैले एउटा गल्ती के गरेँ भन्नुहुन्छ भने
हजुर।
त्यो बखतमा त जनजाति पार्टी गठन हुने बेलामा त्यो सङ्घर्षशील भनेको त फेरि त्यो कम्युनिस्ट र काङ्ग्रेसभित्रकै हुन्छ नि फेरि हो। अब निर्दल भनेको त अब जता पऱ्यो जता मुलुक उतै ढुटुको हुने त्यो चरित्र हुन्छ नि त। मैले के सोचेँ भने अब त्यो निर्दल र बहुदलभन्दा पनि त्यो अगाडि आइसकेको छ हाम्रो गुरुङ मगरहरूको हो। त्यो पहिलेको आन्दोलनमा धेरै थिचिया हुनाले आएपछि चाहिँ व्यवस्था जे भए पनि जातीय कुरा आउँदाखेरि त्यो एउटै भएर निस्कने चरित्र छ। तर एउटा कुरा फरक के छ भने जातीय इस्युको बारेमा जति सचेत थियो राई लिम्बूहरू छ त्यति गुरुङ मगर छैन। फेरि म प्रश्न भनिदिन्छु है तपाईँलाई, बुझ्नुभयो? किनभने हाम्रो त कल्चर भाषा जम्मै मासिएको थियो नि त पहिले त। तपाईँहरूको त किप्परको कारणले र त्यो अमाली प्रथाको कारणले त त्यो बाँचिरहेको थियो नि त्यो त हो, हाम्रो छुट्टै अस्तित्व थियो भने क्या। होइन मगरहरूको त झन् भाषै हराइसकेको छ हो, गुरुङहरूको भाषामा त हामीले हराएको छैनौँ त्यहाँ। अब हाम्रो कुनै जुनमा स्वतन्त्र राज्य थियो भन्ने कुरा हामीले पुरानो त्यो पाएको त्यो उमेरका मान्छेहरूलाई मात्रै त्यो भएको कुरो हो। तर के भने हाम्रो राज्य छुट्टै हुनुपर्छ भन्ने कुराहरू त्यो पन्जाबतिर नागा हिल्सहरूतिर बसेका त्यो हाम्रो गुरुङ भुजु छैनीहरू छ नि त्यो, त्यसको प्रेरणाले मात्रै आउने हुन् तिनीहरू त्यहाँ। त्यसो भएर खैर अब जे भन्छ गुरुङहरूमा एउटा कुरा छ नि, भेडो भन्छ नि, एउटा भिरुवा लड्यो भने जम्मा त्यहाँ फुट्यो कि राम्रो भयो नि नराम्रो भयो। त्यस्तै यहाँ गुरुङहरूमा त्यो जातीय कुरामा त्यो उठ्नु पऱ्यो भने त्यो मर मार तयार मान्छ। म तपाईँको एउटा उदाहरण दिउँ, म लमजुङमा त मलाई गिरफ्तार गर्न गाह्रो हुन्थ्यो मलाई, त्यो काठमाडौँ आउँदाखेरि त कुरो भयो। अनि त्यो बेसरमा हामीले थुनिदिन्थ्यो मलाई, गुरुङहरू चाहिँ म माथिबाट आइदिन्थेँ त्यहाँ, आइमै लमजुङ जम्मा आउने थियो यहाँ भन्थे, आफ्नो ठाडो भाषा भन्थे। अब गुरुङको पासमा खर्का र चाहिँ के अरे त्यो पाखो सिवा केही छैन, कुरे खाना खानुपर्ने छ त्यहाँ, खेत जति ती बाहुनले खाइहाल्यो। अब त्यो खर्क र जङ्गल पनि तिमीहरूले फेरि हाम्रो खर्क चरी चरी चाहियो भने तिमीहरूले मिच्न खोजिरहेको छौ त्यहाँ, यो भएन भनेर अनि त्यो खगेन्द्रजंगले आफूले हुँदा हुँदै पनि उसले आफूले चाहिँ रिस्क लिएर गरेको त्यहाँ हो। उसले त खाना पाइरहेको छ, लाउन पाइरहेको छ, उसलाई के खाँचो परिरहेको छ त्यहाँ। हामीले थुन्दैन त्यो भन, खाना पनि लाउनु पनि छैन, जति बस्नुपर्छ हामी बसिदिन्छौँ। हाम्रो छोराछोरी पालो भन्छ, आइमा पनि लोन मान्छे आएर धर्ना बसिन्थ्यो त्यो के त्यो सिडिओ कार्यालयमा। त्यसपछि अनि त्यहाँबाट त्यो माथि एउटा कुरा के भन्छ, सत्ता भन्ने कुरो त्यो जब पुरै जनता उठ्यो भने डराउँदो रहेछ। हेर्नुहोस् है, जतिसुकै होस्, त्यो गोलीभन्दा पनि असम्पत्ति त्यो डराउँदो रहेछ। गोली हान्ने चाहिँ दुई चारजना मात्रै हुन्छ नि त हो, त्यो पुरै जनता उठ्यो भने चाहिँ गाह्रो हुँदो रहेछ होइन, त्यो चिज छ। तर पनि त्यो राजनीतिक चेतनाको हिसाबले, अस्तित्वको हिसाबले त्यो राई लिम्बूहरूमा चाहिँ के अरे हाम्रो पहिले अस्तित्व यसो थियो यसो भन्ने कुरा चेतना बढी चाहिँ नै राई लिम्बूको छ।